प्रधानमन्त्री बालेन्द्र शाहको निजी भ्रमणबारे देशमा अहिले एउटा गम्भीर प्रश्न उठेको छ। जब एकातिर 4 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले देश स्तब्ध छ भने न्यायको माग गर्दै राजधानीसहित देशका विभिन्न ठाउँमा नागरिक सडकमा उत्रिएका छन्। त्यही बेला प्रधानमन्त्री बालेन्द्र शाह भने निजी भ्रमण भन्दै जम्बो टोलीसहित मुस्ताङतर्फ लागेका छन्। अर्कोतिर बजारमा ग्यासको अभावले सर्वसाधारण हैरान छन्। लघुवित्त पीडितहरू पैदल यात्रा गर्दै राजधानी प्रवेश गरेर आफ्ना समस्या सरकार समक्ष राख्न आन्दोलनमा छन्। जनताका यस्ता गम्भीर समस्या समाधानका लागि सरकारको सक्रियता र प्रधानमन्त्रीको उपस्थितिको अपेक्षा गरिएका बेला प्रधानमन्त्रीको निजी भ्रमणले स्वाभाविक रूपमा प्रश्न जन्माएको छ। त्यसमाथि संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री संसद भवनमा उपस्थित हुनुपर्ने सभामुखको रुलिङ समेत रहेको अवस्थामा प्रधानमन्त्री संसदमा उपस्थित नभई पार्टीको केन्द्रीय समितिको बैठक समेत छाडेर निजी भ्रमण निस्किनुलाई नागरिकले आश्चर्य रूपमा हेर्न थालेका छन्। जनताले प्रश्न गरिरहेका छन्, प्रधानमन्त्रीका लागि अहिलेको प्राथमिकता के हो? सडकमा न्याय मागिरहेका नागरिक, ग्यासका लागि लाइनमा बसेका सर्वसाधारण र लघुवित्त पीडितको आवाज कि निजी भ्रमण? हिजोका शासकहरूलाई जनताका समस्या छोडेर वैदेशिकता निजी भ्रमण गएको भन्दै आलोचना गर्ने नेतृत्वले आज त्यही शैली दोहोर्याएको हो कि भन्ने प्रश्न समेत उठ्न थालेको छ। अझ प्रधानमन्त्रीसँग संसदमा आएर संसदका प्रश्नको जवाब दिनुपर्ने संवैधानिक र राजनीतिक जिम्मेवारी जोडिएको अवस्थामा यस्तो निर्णय किन भयो? यसको जवाब प्रधानमन्त्री र सरकार र सरकारको नेतृत्व गरिरहेको पार्टी रासोपासँग हुनैपर्छ। यो कुनै निष्कर्ष होइन, तर परिस्थितिले नागरिकलाई प्रश्न गर्ने अधिकार भने दिएको छ। त्यसैले अहिले धेरैले भन्न थालेका छन्, प्रधानमन्त्रीको भ्रमण सामान्य निजी भ्रमण मात्रै हो कि यसभित्र कुनै अर्को राजनीतिक सन्देश पनि लुकेको छ? जनताले शङ्का गर्ने सुविधा पाएका छन् र त्यो शङ्काको जवाब दिने जिम्मेवारी प्रधानमन्त्री र रासोपा सत्ता स्वयंको हो।